मिति 2081 आश्विन 10 गतेदेखि देशका अधिकांश स्थानमा परेको अविरल वर्षाका कारण बाढी पहिरो डुबानका घटनाहरूबाट हालसम्म 66 जनाको मृत्यु, 66 जना बेपत्ता र 63 जना घाइते भएका छन्।
प्रेस मिट भइरहेछ तल, यहाँ तल हल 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 हल।
त्यसैगरी सडक, पुल, सार्वजनिक सम्पत्ति र व्यक्तिका निजी घर तथा आवासहरूमा पनि क्षति पुगेको अवस्था छ। विपदको यस दुःखद घडीमा गृह मन्त्रालय मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छ। प्रतिकूल मौसमका कारण हेलिकप्टर मार्फत उद्धार गर्ने कार्यमा भएको कठिनाइका बावजुद काठमाडौँ उपत्यका र देशका विभिन्न स्थानबाट नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल लगायतका जनशक्ति र स्थानीय स्वयंसेवक तथा गैर सरकारी संस्था समेतको सहयोगमा जोखिममा रहेका मानिसहरूको उद्धार कार्य भइरहेको छ। जल तथा मौसम विज्ञान विभागले आश्विन 10 गतेदेखि आश्विन 13 गतेसम्म 4 दिन भारी एवं अति भारी मनसुनी वर्षा हुने पूर्वानुमान गरे अनुसार गृह मन्त्रालय मनसुनजन्य विपद पूर्व तयारी तथा प्रतिकारी कमान्ड पोस्टको निर्णयबाट राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण मार्फत आश्विन 10 गते आम सर्वसाधारणलाई सतर्क रहन, अति जरुरी अवस्थामा मात्र यात्रा गर्न, खोज तथा उद्धार प्रतिकार्यको लागि सुरक्षा निकाय एवं स्वयंसेवकहरूलाई तयारी अवस्थामा रहन सूचित गरेको छ। साथै सम्भावित सडक दुर्घटनालाई न्यूनीकरण गर्न आश्विन 11 गतेदेखि सडकको अवस्था सहज नभएसम्म काठमाडौँ उपत्यकाबाट बाहिरिने रात्रिकालीन सवारी साधनलाई रोक लगाइएको छ भने विभिन्न सडक खण्डहरूको अवस्था अद्यावधिक गरी जानकारी गराउनुको साथै स्थानीय प्रशासनबाट मौसमको अवस्थालाई मध्यनजर गरी अत्यावश्यक अवस्थामा मात्र यात्रा गर्न अनुरोध समेत गरिएको छ। आज बिहान माननीय गृहमन्त्रीज्यूको उपस्थितिमा विपद पूर्व तयारी तथा प्रतिकारी कमान्ड पोस्टको बैठक बसी आश्विन 10 गते यता विपदको घटनाबाट भएको क्षतिको समीक्षा गर्दै प्रभावितहरूको खोज तथा उद्धार र राहतमा सबै सुरक्षा निकायहरू समन्वयात्मक रूपमा परिचालित हुन, खोज तथा उद्धारमा नेपाली सेनाको हेलिकप्टर लगायत केन्द्र, प्रदेश, जिल्ला र स्थानीय स्तरमा उपलब्ध सबै उपकरण र साधन प्रयोग गर्न, अवरुद्ध सडक अविलम्ब सञ्चालनमा ल्याउन, घाइतेहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन र प्रभावितहरूको पुनर्स्थापनाका लागि योजना बनाई कार्यान्वयन गर्न निर्देशन गरिएको छ। केन्द्रीय सुरक्षा समितिको बैठक बसी माननीय गृहमन्त्रीज्यूबाट विपदमा परेकाहरूको तत्काल खोज तथा उद्धार गर्न र राहत कार्यमा उच्च प्राथमिकता साथ परिचालन हुन सबै सुरक्षा निकायहरूलाई निर्देशन भएको छ। जल तथा मौसम विज्ञान विभागले आश्विन 13 गतेसम्म देशका विभिन्न स्थानमा भारी वर्षा हुने पूर्वानुमान गरेको हुनाले सबैलाई सतर्कता अपनाउन, जोखिमयुक्त अवस्थामा रहेकाहरूलाई सुरक्षित स्थानमा जान, सम्भावित जोखिममा रहेका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरणका लागि सहयोग र समन्वय गर्न, विपदको घटना घटेमा जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समिति वा नजिकको सुरक्षा निकायलाई तत्काल जानकारी गराउनु हुन समेत अनुरोध गर्छ। काठमाडौँमा खास गरी 11 जना मृत्यु, 10 जना घाइते, अनि ललितपुरमा 18 जना मृत्यु, 5 जना घाइते, भक्तपुरमा 5 जना मृत्यु, 2 जना घाइते, उपत्यका टोटल चाहिँ त्यसरी 34 जना को दुःखद निधन भएको अवस्था छ।
11 जना मृत्यु।
त्यसै गरी कोशी प्रदेशमा 8 जनाको मृत्यु भएको अवस्था छ, 4 जना घाइते हुनुभएको अवस्था छ, बेपत्ता चाहिँ 8 जना हुनुहुन्छ। मध्य प्रदेशमा 1 जनाको मृत्यु भएको छ, 4 जना घाइते हुनुहुन्छ र 2 जना बेपत्ता हुनुहुन्छ। बागमती प्रदेशमा उपत्यका बाहेक चाहिँ बागमती प्रदेशको अन्य जिल्लाहरूमा 23 जनाको मृत्यु भएको छ भने घाइते 35 जना हुनुहुन्छ, बेपत्ता 39 जना हुनुहुन्छ। यसरी कुल चाहिँ 66 जनाको मृत्यु भएको अवस्था छ, 60 जना घाइते अवस्था र 69 जना बेपत्ताको अवस्था
बेपत्ता छ।
तत्काल विवरण प्राप्त भएको छ।
हालसम्म 3000 प्लसको सङ्ख्यामा उद्धार भएको छ।
हजुर, त्यसै गरी 3000 प्लस सङ्ख्यामा चाहिँ उद्धार भएको अवस्था छ। हामीले हेलिकप्टर मार्फत पनि काभ्रे, सिन्धुली र मकवानपुरमा हेलिकप्टर परिचालन गरेका छौँ। काठमाडौँमा पनि परिचालन गरेको अवस्था थियो। बिहानैदेखि काठमाडौँमा सुरु गऱ्यौँ, मौसमले साथ दिने बित्तिकै, त्यसपछि मौसम अलिकति अनुकूल हुने बित्तिकै सिन्धुली, काभ्रे र मकवानपुरमा हेलिकप्टर मार्फत पनि उद्धारको प्रयासहरू हामीले गरेको अवस्था छ। सुरुमा सुरक्षा निकायहरूलाई जानकारी हुने बित्तिकै सुरक्षा निकाय तत्काल परिचालित हुन्छ।
अब त्यो घटनामा पनि हामीलाई जानकारी प्राप्त भएसम्म तत्काल जानकारी प्राप्त हुने बित्तिकै सुरक्षा निकायहरू, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र पछि चाहिँ नेपाली सेना पनि त्यो स्थानमा परिचालित भएकै हो। तर नेपाल सशस्त्र प्रहरीको एउटा टोली चाहिँ त्यो जुन भेल थियो त्यो भेलमा चाहिँ नाघेर चाहिँ क्रस गरेर जानुपर्ने अवस्थामा चाहिँ घाइते पनि भएको अवस्था हामीले थाहा पाएका थियौँ। त्यो घाइतेहरू सशस्त्र प्रहरी बलका जवानहरू जुन घाइते हुनुभयो त्यसले गर्दा उद्धारमा तत्काल पुग्न नसकेको अवस्था पनि हामीले जानकारी प्राप्त भएको छौँ। त्यो सँगसँगै उहाँहरू जुन पछि उद्धारको अवस्था सिर्जना भयो, उहाँहरूलाई त्यो टहरा भत्केर जुन बगाउने अवस्था सिर्जना भयो, त्यसपछि पनि स्थानीय जनताहरूबाट जुन उद्धारको प्रयास भयो तत्कालै नेपाल प्रहरीले पनि त्यसमा संयोजन गरेर तत्काल हामीले अस्पताल पुर्याएको अवस्था हो 3 जनाको र 2 जनाको सन्दर्भमा अहिले पनि खोजतलास भइरहेको अवस्था रहेको अवस्था देखिन्छ। त्यसमा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समितिले पनि स्थानीय सँग समन्वय गरेर सबै तिनवटै सुरक्षा निकायलाई परिचालित गरेर तत्काल हामीले पछि अस्पतालमा गएर पनि तिनैजनालाई सम्पर्क गरेर त्यहाँको वस्तुस्थिति पनि हामीले जानकारी लिइसकेको अवस्था छ। त्यस सन्दर्भमा स्थानीय विपद व्यवस्था जिल्ला विपद व्यवस्थापन समितिले आफ्नो धारणा पनि सार्वजनिक गर्ने नै छ। त्यसमा चाहिँ हामी संवेदनशील नै रहेको बेहोरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हेलिकप्टरको द्वारा चाहिँ तत्काल उद्धार गर्न नसकेको हामीलाई सूचना प्राप्त हुन साथ हेलिकप्टर मार्फत चाहिँ उद्धार गर्ने गरी हामीले जुन प्रयासहरू गरेका छौँ, तर त्यसको लागि भिजिबिलिटी, निश्चित भिजिबिलिटी आवश्यक पर्ने भयो हेलिकप्टर परिचालन गर्न। त्यो भिजिबिलिटी हुन नसकेको कारणले हामीले तत्काल त्यो समयमा चाहिँ हेलिकप्टर परिचालन गर्न नसकेको अवस्था हो। मौसमले साथ दिने बित्तिकै तत्कालै हामीले हेलिकप्टरहरू उपत्यकामा परिचालन गऱ्यौँ र त्यसरी नै उद्धार कार्यलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ।